ईश्वर मरेको छ। यसको खास अर्थ के हो र नित्सेको विचारमा यसले किन यति ठूलो सङ्कट ल्यायो होला?
आज हामी फ्रिड्रिख नित्सेबारे कुरा गर्दैछौँ।
हो, र खास गरी उहाँको दस स्पोक जाराथुस्त्र, जारथुस्त्रले यसरी बोले।
हो, हाम्रो आजको उद्देश्य चाहिँ नित्सेले देखेको त्यो गहिरो समस्या, ईश्वरको मृत्यु र त्यसले ल्याएको अर्थको सङ्कटलाई बुझ्नु हो।
अनि त्यसको समाधानको रूपमा उहाँले दिनुभएका ती अवधारणाहरू।
हो, जस्तै उबरमेन्स, अतिकाय मानव, अनि will to power, शक्तिको इच्छा।
र त्यो सबैभन्दा कठिन परीक्षा, इटर्नल रिकरेन्स, शाश्वत पुनरावृत्ति। यी सबैलाई अलि सरल तरिकाले खोतल्ने प्रयास गरौँ न त। हो, एकदम। नित्सेको लेखाइ अलि काव्यात्मक छ होइन, प्रतीकात्मक पनि, त्यसैले सोझै बुझ्न गाह्रो हुन्छ।
त्यही त।
तर उहाँले पश्चिमी दर्शन, नैतिकता, संस्कृति, मतलब सबैको जग हल्लाउने प्रश्नहरू उठाउनुभयो। उहाँले सोध्नुभयो, यदि समाजले मान्दै आएको आधारहरू जस्तो कि धर्म, नैतिकता, ती कमजोर भए भने के हुन्छ? मान्छेले जीवनलाई कसरी अर्थ दिने? त्यसपछिको बाटो के त?
त्यसो भए सुरु गरौँ न त नित्सेको त्यो एकदमै चर्चित, अलि डरलाग्दो पनि सुनिने भनाइबाट, ईश्वर मरेको छ। यसको खास अर्थ के हो र नित्सेको विचारमा यसले किन यति ठूलो सङ्कट?